त्यही त।
कति भन्ने?
खोइ त गाडी देखिन।
धार्मिक राजनीतिक
अगाडि गाडी हो।
हाम्रा चाहिँ कुरा।
ल आज पो राम्रो भयो।
नबजाए पनि हुन्छ। रूपमा लिएको स्थिति छ र तपाईँले देख्नु भएको छ। एक हिसाबले एउटा महत्त्वपूर्ण अवसर पनि हो नेपालको लागि। उनीहरूको एजेन्डासँग आफ्ना एजेन्डा मिसाउनु र क्षेत्र हितका विषयमा बङ्गलादेशको झन्डासहित उहाँ यति बेला आइपुग्नु भएको छ। उहाँ एकदम ज्येष्ठ सदस्य हुनुहुन्छ यहाँसम्म आउनुभएका कार्यकारी।
अहिले चाहिँ राम्रो गरेँ कि।
गइहालेँ।
छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बा 1 3333 नम्बरको गाडीमा उहाँ प्रवेश गरिसक्नु भएको छ र उहाँले सञ्चारकर्मीहरूलाई हात हलाइ। अब अर्को अडियो चाहिँ ऋषि सरको जोडौँ होइन मेरो है। ल ल लिइहाल्नु त, म नि बोल्दैछु। ल ल अनि शेख हसिना पनि ल्यान्ड भएन है। ल ल शेख हसिना पनि ल्यान्ड भएन।
गाडी पठाइदिनु भन्नुपर्छ नि, यो मेमोरी बाहिर छोडिदिनु हुन्थ्यो। गइरहेछ।
गइरहेछ। अब त्यहाँ के गर्छन्, कम्युनिकेसनै छैन, कम्युनिकेसन छैन।
कमल चला फोन गर।
त्यहाँ भइरहेछ, के गर्ने कसो गर्ने भन्ने कुरै छैन। त्यहाँ कसैले नि केही भन्दैन, के भइरहेछ कसो आशा छैन। सवारी भइरहेको छ र यति बेला बङ्गलादेशको झन्डा राखेको बा 1 झ 1111 बा 1 झ 1111 नम्बरको रात कालो रङको गाडीभित्र उहाँ पछिल्लो सिटमा बसेर आइसक्नु भएको छ। रेडीबाट बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइसक्नु भएको छ। उहाँ बीबीसीएलको विमानबाट केही समय अगाडि झरेर यहाँ आउनुभएको। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्ष बाहिर रक्षा मन्त्री, प्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले फुलको बुकी लिएर स्वागतको लागि बसिरहनु भएको छ। यसै गरी परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरू पनि समेत रहेका छन् र शेख हसिना ओर्लिसक्नु भएको छ गाडीबाट र माथि रेड कार्पेटबाट माथि चढ्दै हुनुहुन्छ। र यति बेला प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले
अब यो दृश्य देखिरहनु भएको छ।
यति बेला तस्बिर खिचाउने कार्य भइरहेको छ।
दृश्य यति बेला शेख हसिना र प्रधानमन्त्री
यति बेला स्वागत गरिसक्नुभएको छ हात मिलाएर। प्रधानमन्त्री एवं परराष्ट्र मन्त्रालयका उच्च अधिकारीले स्वागत गरिसक्नु भएको छ फुलको बुकी लिएर।
तथा रक्षा मन्त्री ईश्वर पोखरेलले स्वागत गरेको हामी लाइभ दृश्य
यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्ष बाहिरको दृश्य तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ।
उहाँ नेपाल आइसकेपछि बिमस्टेकमा सदस्य राष्ट्रको प्रतिनिधिका हिसाबले बङ्गलादेशका तर्फबाट उहाँले।
यति बेला गार्ड अफ अनरको लागि बङ्गलादेशबाटै भएको हो र बिमस्टेकका सदस्य राष्ट्रमध्ये बिमस्टेक सम्मेलनको महत्त्वपूर्ण सहभागी शेख हसिनाको तर्फबाट रहनेछ र उहाँलाई गार्ड अफ अनरले, नेपाली सेनाले गार्ड अफ अनरले सम्मान दिइरहेको छ। अति विशिष्ट कक्षमा आइरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। उच्च सुरक्षाको साथमा बङ्गलादेश बिमस्टेक सम्मेलन हुँदै गर्दाखेरि सबैभन्दा पहिला यो होइन, भिडियो मात्रै दिइरहँ त, भिडियो दिइरहँ, भिडियो दिइरहँ।
नेतृत्व
ल ल ल ल ल,
वातन्त्रका कट्टर समर्थक प्रयुत पूर्व प्रधानमन्त्री
अडियो चाहिँदैन, गाडी आयो त्यहीँबाट बोल्दै हुन्छ कि।
सिनावात्राको विरोधीको रूपमा चिनिन्छन्। यो हामी देख्न सक्छौँ। बा 1 झ 1478 नम्बरको यो गाडीमा हामी।
तथा रक्षा मन्त्री ईश्वर पोखरेल लगायतका टोलीले भव्य स्वागत गरेको छ। उनले चाहिँ सैनिक मार्फत यहाँ सत्ता आफ्नो नियन्त्रणमा लिएका हुन् र अहिले सत्ताको बागडोर सम्हालिरहेका छन्। खास गरी आङ सान सुकी यसभन्दा अगाडि विविध विषयका कुरा लिएर त्यहाँ छलफल भएका विषयहरू अथवा विदेश मन्त्रीका सबै देशले यहाँसम्म आउने विषयहरू थिए। त्यस हिसाबले पनि थाइल्यान्डबाट पनि विदेश मन्त्री अथवा अन्य
हजुर शिवजी, भर्खरै प्रयुत लाई स्वागत गर्नुभयो रक्षा मन्त्री तथा प्रधानमन्त्री ईश्वर पोखरेलले।
नेपाल आएको थियो र यति बेला उनले दुर्लभ दर्शन गरिरहेका छन्।
यो दृश्य हामीले तपाईँलाई ताजा दृश्य लाइभ देखाइरहेका छौँ। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो स्वागत बाहिर रेड कार्पेटमाथि यति बेला उहाँलाई स्वागत गरिरहेको दृश्य, ताजा दृश्य हामीले देखाइरहेका छौँ।
स्वागत नेपालको
भर्खरै थाई अर्को विशेष विमानबाट प्रयुत चान नेपाल आउनुभएको र उहाँलाई रक्षा मन्त्री, प्रधानमन्त्री केही सामान्य भेटघाटका कार्यक्रम रहेको जानकारी पाएका छौँ र त्यो तालिका भने अझै पाइसकेका छैन।
सञ्चार माध्यममा कमै देखा पर्ने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री।
र अब होटल सन्जीमा 3 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मेलनको उद्घाटन गर्ने कार्यक्रम रहेको जानकारी पाएका छौँ। शिवजी।